मान्छेलाई मैले सही भनेर चाहिँ मैले गरेको, मैले उहाँबाट कुनै आश्वासन लिएर कुनै चिज पाउँला भन्ने मेरो त्यो भन्न खोजेको होइन। र उहाँ सही मान्छेलाई मैले सही मेरो दाइ भनेर चाहिँ मैले भन्न खोजेको। पैसा हत्याचार गऱ्यो भने के रवि दाइले मात्रै खाएको छ, अरू अरू मान्छे कहाँ गएर के गरेको छ, कसो गरेको छ, अनि रवि दाइले समाएर हुन्छ भने सरकारी पैसा खाने कि निदाना लेखेको छैन त मेरो दाइको, अरू कसले खाने होला, अनि मेरो दाइलाई मात्रै ती अनि आरोप प्रति आरोप लाएर भित्र सुनाएर हुन्छ, कहिले कहाँ कहिले कहाँ लाएर सबै नाटक गर्नुपर्छ यस्तो। हेर्नु न कागज कताबाट ल्याउँ, प्रमाण कताबाट ल्याउँ, प्रमाण कता ल्याएर यो प्रमाण कता ल्याउँ, यो खै त अहिले गर्न सक्यो, कुनै माइकेलालले ल्याएर निकाल्न सक्यो मेरो रवि दाईको बारेमा कुनै प्रमाण ल्याएर गर्न सकेको छैन। तर झुट्टा आरोप प्रति आरोप लगाएर तपाईँको मेरो दाइलाई भित्र हाल्ने काम गरेका। तपाईँले एउटाको इन्टरभ्यू सुन्नुभयो होला नि, भुपु आइजिबी साहबको, सर्वजना खनालको आइजिबी साहबको सुन्नुभयो नि, तर बोल्न नलाउनुहोस्, त्यसले गर्यो के? यो पनि भनेको छ, ल त्यो मर्दले बोलेको चार पाटा म खोडेर म थाल्नु, यी त्यस्ता मुला कुरा थाङ्ने कुरा गरेर हुन्छ यहाँ काम गर्ने एउटा केही होइन, तँलाई खालि दुनियाँ दिमागमा के बोलेको छ, बोले भरमा देश चल्छ कि के चाहिँ गरेर देखायो त्यसले भन्नु न। भित्रभित्रै बोलेको चाहिँ गरेर छ, कालो ओठ चुरो खाएको ओठ लिएर बोलेको छ, बोलेर मात्रै हुन्छ, काम गरेर देखाउनु परेन, काम गरेर भित्र लगेर थुन्ने अनि बोलेर हुन्छ, के गर्यो के गर्यो
तर कामै नगरेको भए काङ्ग्रेस जस्तो एउटा इतिहास बोकेको पार्टीले महामन्त्रीको पद दिन्थ्यो होला त?
त्यो के को? उनीहरू भित्रभित्रै रात रात साइन गर्ने के के गर्ने, अनि त्यहाँबाट त लिन्छ होला नि। अरू खोइ जनताको सपोर्ट पनि नचाहिने, किन उनीहरू तिनजना भए पुग्ने रहेछ, कस्तो कुरो गर्नुहुन्छ? काङ्ग्रेस एमाले माओवादी भए पुग्ने रहेछ त, अनि हामीलाई खोइ जनतालाई सोध्नु पनि छैन खोज्नु पनि छैन, रात रात साइन गरेर ऊ बनाउने म नेता ऊ नेता हामीलाई थाहै हुँदैन, त्यस्तो नि हुन्छ।
अब खास काङ्ग्रेसको महामन्त्री गगन थापालाई हिजो राजसभाका सभापति रवि लामिछानेले ठुलो गुण लगाएका थिए रे। साँच्चीकै राजसभाले पालेको सर्प हो, हिजो सर्पलाई दुध खुवाएर पाल्दा आज राजसभाको सभापति रवि लामिछानेलाई डसेको हो त?
एक नम्बरमा पछि लागेको मेरो रवि दाईको पछि लाग्यो भने गगन थापा ल, त्यसले चाहिँ जब चाहिँ अदालतमा देख्नु, अदालतमा हो कि आउँछ कुन।
सर नमस्कार।
नमस्कार हजुर,
लामो समयदेखि सामाजिक सञ्जालमा राजसभाको बारेमा वकालत त गर्नुभएको थियो, तर आज पहिलोचोटि आएर घण्टीघरमा हस्ताक्षर समेत गर्नुभयो।
गरेँ हजुर।
किन ढिलो उपस्थिति हजुरको?
म भन्दैछु त यहाँ यो अन्याय र अत्याचारको विरोधमा यताउता बोल्दा उता बोल्दा समय र परिस्थितिले गर्दाखेरि हेर्नु न, अब बर्खाको समय कहिले पानी पर्छ, कहिले घाम, कहिले के हुन्छ, हेर्नुहोस् यस्तै छ। र समय र परिस्थितिले गर्दाखेरि आज पनि अब के गर्नु, आफ्नो सानो बालबच्चाहरू छन्, बालबच्चाहरूलाई घरमा पढान पोषण पनि सबैको टाइम दिनै पऱ्यो। त्यही कारणले गर्दाखेरि समयको कारणले गर्दाखेरि आज अलिक ढिलो भयो, तर आज जे गर्नु पुरै काम भयो। ल
तर तपाईँको राजसभामा इन्ट्री नै शानदार इन्ट्री थियो, जो यसो हेर्दाखेरि नेपाल आर्मीको जर्नेलको जस्तो इन्ट्री गरेर तपाईँले भित्र गएर हस्ताक्षर गर्नुभयो। हस्ताक्षरमा के आश छ त तपाईँलाई?
मलाई आश, म अहिले उहाँबाट केही पाउँला भन्ने मेरो त्यो होइन, सही मान्छेलाई मैले सही भनेर चाहिँ मैले गरेको, मैले उहाँबाट कुनै आश्वासन लिएर कुनै चिज पाउँला भन्ने मेरो त्यो भन्न खोजेको होइन। र उहाँ सही मान्छेलाई मैले सही मेरो दाइ भनेर चाहिँ मैले भन्न खोजेको।
अहिले भित्र गइसकेपछि भावुक हुनुभयो कि भएन? रवि लामिछाने त हुनुहुन्न।
म त एकदम खुसी भावुक भएर मजाले चाहिँ आफ्नो नाम एड्रेस लेखेर सब ठेगाना लिएर कन्ट्याक्ट नम्बर दिएर चाहिँ गरेको छु त मैले त। मलाई एकदम खुसी साथले चाहिँ अहिलेसम्म जीवनमा मैले भोट लिस्ट बनाएको छैन। आज फर्स्टमा घन्टी बजाएर राजसभाको अझ पाउँछ भने म मेम्बर बनाउला भनेर चाहिँ यो गरौँला भनेर बसिराखेको छु।
तर यहाँनिर हस्ताक्षर गरेकै भरमा, यहाँ लेखेका फोन नम्बरकै भरमा अब तपाईँहरूलाई धम्की आउने, डर आउने, त्रास आउने क्रम पनि छ भनिरहेका छ। त्यो धम्की डरबाट तपाईँ टाढा हुनु।
नेपालमा बसेर जो डर गया सम्झो वो मर गया, गल्ती गर्ने होइन, गल्ती नगरे पनि डराउने पनि होइन। किन डराउने? मैले कसको के बिगारेँ यति भनिदिनु न, मैले कसको
अनि सहकारीको पैसा अपचलन गरेको व्यक्तिको पक्षमा हस्ताक्षर गर्ने अनि गल्ती गरेको छैन भन्ने
सहकारीको पैसा हत्याचार गऱ्यो भने के रवि दाइले मात्रै खाएको छ, अरू अरू मान्छे कहाँ गएर के गरेको छ, कसो गरेको छ, अनि रवि दाइले समाएर हुन्छ भने सरकारी पैसा खाने कि निदाना लेखेको छैन त मेरो दाइको, अरू कसले खाने होला, अनि मेरो दाइलाई मात्रै ती अनि आरोप प्रति आरोप लाएर भित्र सुनाएर हुन्छ, कहिले कहाँ कहिले कहाँ लाएर सबै नाटक गर्नुपर्छ यस्तो
भनेपछि हजुरको दाइले एक पैसा पनि खाएको छैन।
छैन। हामीले देखेको पनि छैन, हल्का फुल्का केही तलमाथि 1-2 रुपियाँ 1-2 हजार भयो होला, त्यो मैले देखेको छैन। धमानामाका कुरा हामी साथीभाइ पनि 1-2 रुपियाँ तलमाथि हुनसक्छ, त्यो म भन्न सक्दिनँ। नदेखेको कुरोलाई देखेको कुरोलाई यथार्थ मैले दाइको जब चाहिँ मिडिया सञ्जालमासम्म उहाँले चाहिँ मिडिया चलाउनु भएको छ लाजिमपाटा, उहाँको अफिसधरिसम्म म उहाँको अघि पछि म लाएर हिँडेको हो। त्यही भएर मलाई विश्वास, पूर्ण विश्वास छ म दाइपट्टि।
तर यतिको धेरै हो भने 1-2 हजार खाएको भए पनि जनताको पैसा त खायो त, 1-2 हजार भयो भने तिर्नु त पर्यो नि।
ल पढ्नुहोस् मेरो पत्रकार मेरो दाजुभाइलाई म के भनेर भन्छु भने हजुर ढुक्क हुनुहोस्, यता सुन्नुहोस्, तपाईँहरूले बुझ्नुहोस् कुरो के भने रवि दाईले यदि खा हो भएदेखि, रवि दाईले खा भएदेखि कहाँ छ प्रमाण, कहाँ छ, कसले के निकाल्यो? यो पहिलाको आइजिबी के थियो उहाँले निकाल्न सक्नुभयो, सक्यो?
तर हिजो गगन थापाले दिनुभएको प्रमाण चाहिँ के हो त?
कुन कुनै के गगन थापाको कुरो नभने त्यो तालो त्यो मुला जे पनि बोलेको छ, म चाहिँ हाँडा माछी कुरो, म चाहिँ मर्दको छोरोले बोलेको कुरो त्यस्तो हो? त्यस्ता कुरो सोध्नुहुन्छ तपाईँले मलाई? पानी मरेर नमर्दा मुजीको कुरा तालु खुलेर गएको छ साला, गर्न सके केही पनि छैन, बोले बोले यस्ताहरूको मलाई बाध्य बनाएर बोलाउन नलाउनुहोस्। त्यसले गर्यो के? यो पनि भनेको छ, ल त्यो मर्दले बोलेको चार पाटा म खोडेर म थानको यी त्यस्ता मुला कुरा थाङ्ने कुरा गरेर हुन्छ। यहाँ काम गर्ने एउटा केही होइन, साला खालि दुनियाँ दिमागमा के बोलेको छ, बोले भरमा देश चल्छ कि के चाहिँ गरेर देखायो त्यसले भन्नु न। भित्रभित्रै बोलेको छ गरेर छ, कालो ओठ चुडाएको ओठ लिएर बोलेको छ, बोलेर मात्रै हुन्छ, काम गरेर देखाउनु परेन। काम गरेर भित्र लडेर थुन्ने अनि बोलेर हुन्छ। के गर्यो के गर्यो
तर कामै नगरेको भए काङ्ग्रेस जस्तो एउटा इतिहास बोकेको पार्टीले महामन्त्रीको पद दिन्थ्यो होला त।
त्यो के को? उनीहरू भित्रभित्रै रात रात साइन गर्ने के के गर्ने अनि त्यहाँबाट त लिन्छ होला नि। अरू खोइ जनताको सपोर्ट पनि नचाहिने, किन उनीहरू तिनजना भए पुग्ने रहेछ, कस्तो कुरो गर्नुहुन्छ? काङ्ग्रेस एमाले माओवादी भए पुग्ने रहेछ त, अनि हामीलाई खोइ जनतालाई सोध्नु पनि छैन, खोज्नु पनि छैन, रात रात साइन गरेर ऊ बनाउने म नेता ऊ नेता हामीलाई थाहै हुँदैन, त्यस्तो नि हुन्छ।
अब खास काङ्ग्रेसको महामन्त्री गगन थापालाई हिजो राजसपाका सभापति रवि लामिछानेले ठुलो गुण लगाएका थिए रे। साँच्चीकै राजसपाले पालेको सर्प हो? हिजो सर्पलाई दुध खुवाएर पाल्दा आज राजसपाको सभापति रवि लामिछानेलाई डसेको हो त?
एक नम्बरमा पछि लागेको मेरो रवि दाईको पछि लाग्यो भने गगन थापा ल। त्यसले चाहिँ जब चाहिँ अदालतमा देख्नु, अदालतमा हो कि आउँछ कुन ठाउँमा हेर्नु न कागज कताबाट ल्याउँ, प्रमाण कता ल्याउँ, प्रमाण कता ल्याएर यो प्रमाण कता ल्याउँ, यो खै त अहिले गर्न सक्यो? कुनै माइकेलालले ल्याएर निकाल्न सक्यो मेरो रवि दाईको बारेमा? कुनै प्रमाण ल्याएर गर्न सकेको छैन। तर झुट्टा आरोप प्रति आरोप लगाएर तपाईँको मेरो दाईलाई भित्र हाल्ने काम गरेका। तपाईँले एउटाको इन्टरभ्यू सुन्नुभयो होला नि, भुपु आइजिबी साहबको, सर्वजन खनालको आइजिबी साहबको सुन्नुभयो नि। हेर्नुहोस् उहाँले पनि भनिसक्नुभयो, हाम्रा जुन अहिले चाहिँ भुपु हाम्रा राष्ट्रपति विद्या भण्डारीज्यूले पनि बोलिसक्नुभयो, एउटा मान्छेलाई, एउटा सोझा साझा नागरिकलाई ए बाबा दुई दुईचोटि गृहमन्त्री र कति दुई दुईचोटि प्रस्ताव आएको प्रधानमन्त्रीको लागि भन्ने मान्छेलाई उहाँहरूले किन यस्तो झुटा आश्वासन मुद्दामा लगेर चाहिँ अन्य आश्वासन गरेर चाहिँ फसाइराखेको छ? यो कुरो हामी हजुरहरू भनेको त एउटा चौथो अङ्ग हो हाम्रो देशको मिडिया मार्फत दाजुभाइहरू त यो कुरो मेन मेन माथि बस्ने लिडरहरूलाई पुर्याइदिनु पर्यो। हजुरहरूले यो गर्न खोजेको के हो?
अब रवि लामिछानेको कुनै प्रमाण पनि छैन भन्नुहुन्छ, प्रमाण खै त ल्याऊ पनि भन्नुहुन्छ, छुटाउनु पनि सक्नु भएको छैन। यदि प्रमाण नभइदिएको भए सरकारले अहिलेसम्म थुनेर राख्थ्यो त?
यो सबै मिलोमतो सरकार, यो सबै मिलोमतो र यसमा प्रमाण छ, यसले ए बाहिर निस्क्यो कि हाम्रो धजिया उडाउँछ भनेर उसले चाहिँ सबै यो मिलोमतो भएर कोही बोल्न सकेको छ? कोही अदालतबाट पनि के भने तपाईँको चाहिँ यो बेकुसुर भन्न नसक्ने, जुन कानुनमा म यो फटा हो भनेको छ भने प्रमाण लगाएर देखाउन नसक्ने, अनि मिडिया मार्फत र चाहिँ भित्रभित्र लुकेर चाहिँ यो फटा हो भनेर मात्रै हुन्छ सर भने। यो त हजम हुने कुरै बोलेको छैन, कुनै प्रमाण कहीँबाट ल्याएर दोषी ठहराउन सकेको छैन। हावादारीमा मान्छेलाई कि यो किनभने रवि दाई डराएर हामीसँग सम्झौता गर्छ, हामीसँग हात मिलाउँछ, यो भ्रष्टाचारीको फाइल यसले बन्द गर्छ, यसले देखाउँदैन भनेर यिनीहरूले खासाखुसु खासाखुसु गरेर चेताएको हो। तर यो ढुक्क भएर बस्नुहोस्, कदापि मेरो रवि दाई एक पनि एक कदम ढकमकाउनु हुन्न र कोहीसँग मिलोमतो गरेर सम्झौता गर्नेवाला छैन। 3 करोड जनताको मुटुमा ढुकढुकीमा बसिसकेका रवि दाई जनताको आँसु र रगत बसेको उहाँले देख्न चाहनुहुन्न र उहाँ ढुक्क, यो सारा जनता ढुक्क भएर बसेको हुन्छ। मेरो दाईले कुनै काहीँ घोटाला गरेको छैन।
त्यसो हो भने हिजो पटक पटक गृहमन्त्री खानुभयो, गृहमन्त्री बाहेक अरू म कुनै पनि पद लिन्न भन्नुभयो, काङ्ग्रेसले दिएको किस्तीमा दिएको प्रधानमन्त्री समेत इन्कार गरेको भन्ने समाचार सार्वजनिक भएको छ। आखिर तपाईँको दाइले खोज्नु भएको चाहिँ के थियो? गृहमन्त्रीमै जानु खोज्नुको कारण के हो?
त्यो त कस्तो कुरो बुझ्नुभयो मेरो मिडिया दाजुभाइ, कस्तो कुरो नभयो? माथि गएर पदमा गयो भने यसरी लप्काउनु पर्छ, लप्काएन भने आउट हुने रहेछ। मेरो दाइ म लप्काउने ठाउँमा प्रधानमन्त्री कुर्सीमा मलाई बस्नु छैन, मलाई सत्य ठाउँमा, मलाई यही ठाउँमा गृहमन्त्री पड्काएर यहाँ सब भ्रष्टाचारीहरूको म चाहिँ यहाँ हेर्छु र कसले के गरिरहेछ भन्ने कुरो। त्यही कारणले गर्दाखेरि उहाँलाई प्रधानमन्त्री ठुलो बन्नु ठुलो कुरो होइन कि उहाँलाई।
अनि अहिले प्रधानमन्त्री ठुलो होइन भने 84मा चाहिँ हिरासतबाट निकाल्नु बित्तिकै हामी प्रधानमन्त्री बनाउँछौँ भनेर राजसपा लागि परिरहेका छन्।
तर यी सबै भ्रष्टाचारीहरूलाई ठिक पारेर जाने हो नि त। यी यहाँ दुनियाँ जो सादा साधारण जनतालाई अलिकति चल्दो फुर्दो मान्छेलाई बोल्न नदिकन चाहिँ अन्य अत्याचार गरे नि त सरकारले त धेरै अत्याचार गरेका कारणले भएर मेरो रवि दाई के भन्यो नि, म प्रधानमन्त्री पद अहिले चाहिँदैन मलाई। उहाँ गृहमन्त्री बस्नुभयो, गृहमन्त्री दुई दुईचोटि खाँदाखेरि पनि उहाँहरूले प्रस्ताव राख्दा पनि किन खान्न भन्नु भने म जनताको, म मुटुको ढुढुकी हो, म माथि बस्नु छैन मलाई भनेर भन्नुभएको हो नि त।
अहिले राजसभामा दोहोरो चरित्र कहाँ देखेको छ भने हिजो काठमाडौँ ल्याइदिएन भनेर रोइकराई गरे, अहिले दिल्ली बजार राखेन भनेर रोइकराई गरिरहेका छन्। नखु र दिल्ली बजारमा के फरक छ? नखुमा लाँदा किन रुनु पर्यो?
हेर्नुहोस्, यो राजनीति षड्यन्त्र अब मान्छेमा के छ, कुनै रोग पनि लाग्यो भन्ने भयो। हाम्रो जुन चाहिँ अब भुभु प्रचण्डज्यू प्रधानमन्त्रीज्यू, उहाँ भुभु प्रचण्डज्यू जानुभयो, उहाँ चाहिँ जेलमा हेर्दाखेरि पनि हामीले जुन मिडिया मार्फत सञ्जाल मार्फत सुन्दा उहाँको शरीरमा घाउको फोका फोका पनि आएको छ भन्ने कुरो छ र उहाँको प्रोटिन हो कि के भन्ने कुरो कमजोरी अलिकति कमजोर भएको छ भन्ने कुरो आएको छ। हामी त डक्टर होइन, जुन मिडियाका यस्ता चाहिँ सञ्जालमा देख्दाखेरि डक्टर पनि त्यहाँ पुगिराखेको अवस्था हामीले मिडिया सञ्जाल मार्फत देख्यौँ। तर के कस्तो हो, अब हामीलाई पनि भेट्न जाने त हामी कोसिस गरेको हो, हामीलाई सम्भव होला नहोला आफ्नो ठाउँमा होला, ठिक छ। अहिले उहाँको स्वास्थ्यको लागि अलिक खराब छ भने पछि हामी भेटौँला कुनै छैन र हामी मिडिया मार्फतबाटै चाहिँ हामी चाहिँ साथ दिइरहन्छौँ र हामी यो बुलुन्दा हुँदा हामी निकालिरहन्छौँ रवि दाईको लागि।
उपनिर्वाचनको लागि रवि लामिछानेले भित्रैबाट अर्को रणनीति अपनाएको छ भनिरहेका छन्। अब के साँच्चीकै हस्ताक्षरको अन्तिम चरणमा पुगेपछि हस्ताक्षर गरेर केही नहुने रहेछ, अब कोही आएन भनेर अर्को रणनीति जनतामा जाने अर्को कदम चाल्न लागेको हो?
यो ठ्याक्कै भन्दाखेरि चाहिँ अब यो कदम कसरी चल्न लानु अझ भेटघाट भएको छैन र अहिले चाहिँ मैले देखे पनि छैन। र अब यो उहाँहरूको विदेशी कुरोमा अब के भइरहेछन् यो अब अहिले यति ठ्याक्कै भनि नहालौँ, जतिसम्मको मैले देखेको छु र बुझेको छु त्यो अनुसार बोलौँ। अहिले ठ्याक्कै मैले भन्न चाहिँ अलि नमिल्ला कि मैले नबुझिकन बोल्न चाहिँ म सक्दिनँ।
तपाईँ जस्ता समाजका बहुआकाङ्क्षित व्यक्तिहरू हुनुहुन्छ यति बेला, हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता व्यक्तिहरू, अर्थात् नयाँ पार्टी नयाँ पुस्ताहरू आयो भने राजसपालाई चाहिँ खतरा कतिको देख्नुहुन्छ?
यो मेरो साथीभाइलाई जुन जुन अहिले चाहिँ राजसभा छन्, यो चाहिँ अब धरानका जुन यो दाजुभाइहरू सबै मिलेर, बालेन दाईहरू सबै मिलेर हामी नयाँ युवा यो पार्टी साठी भाटी झाटी केही नभनिकन एकजुट भएर देशपट्टि यी थोत्रा नेताहरूलाई जस्तो चाहिँ गगन थापाको कुरा गर्नुभएको थियो नि तपाईँले, त्यो बोलेर भएन क्या, त्यो छोरो मान्छेले बोल्यो कि बाख्राले बाबा बाबा गरेर बोले हो कि त्यो के बोले, छोरो मान्छे मर्दले बोलेको कुरो सत्य पुऱ्याउन सक्नु पऱ्यो नि, बोलेर मात्रै हुँदैन क्या सर, काम गरेर पनि देखाउनु पऱ्यो र गर्न पनि पऱ्यो। उहाँले चार पाटे मुडाउँछु एक पाटे मुडाउँछु के भनेको थियो, थानकोट कट्छु खै कट्यो के भने नागरिकता कुनै के गर्छु भनेको थियो गरेँ, त्यो बोलेर हुँदैन क्या, गरेर देखाउन सक्नु पऱ्यो। तपाईँ जनताको मन जित्न सक्नु पऱ्यो क्या, हाम्रो जस्तो रवि दाईको मन जितिरहेको छु नि मैले, यस्तो हुनु पऱ्यो। मैले भन्नु खोजेँ यो हो, जसरी केपी ओली प्रधानमन्त्रीज्यूले पनि पहिला केपी बा केपी बा I love you भनेको थियो नि, त्यो बनाउन सक्नु पऱ्यो। किन बनाउनु भएन, उहाँहरूले बनाउन नजानेको यो कुरो।
त्यसरी अरूलाई आरोप लगाउने हो भने त तपाईँको सभापति रवि लामिछानेले पनि त म फोहोरको आलमा पसेको छु र सबै सफा गरेर निक्लिन्छु भन्दै गर्दाखेरि त आफैमा सबैभन्दा धेरै फोहोर देखियो। यति बेला त जनताको नजरमा फोहोर देखिएको छ।
ल पख्नुहोस्, त्यसो कुरो पनि तपाईँ एकजना हुनुहुन्छ अलि मोटो छ भने हामी चारजना आएर तपाईँलाई उठाएर फोहोरमा लगाएर फालिदिन्छ, तपाईँ फोहोरी भनेर भन्छौँ, त्यही नै हो कुरो, अरू केही पनि होइन। तपाईँलाई हामीले उचालेर त्यो म एउटाले सकेन भने तिनजना आएर उचालेर फोहोरमा लगाएर लतपत पार्छ, अनि तपाईँ त्यही नै हो फोहोरको पोको, अरू केही पनि होइन। जबरजस्ती कसैलाई फोहोरको पोकोमा दलेर फोहोर लाएर आरोप लाएर हुन्छ, कस्तो कुरा गर्नुभएको, त्यही नै हो कुरो, अरू केही पनि होइन। मेरो दाइ सही सत्य हो,
भनेपछि तपाईँहरू यति बेला मिडियाबाटै रवि लामिछाने नआउने तयारीमा हुनुहुन्छ, बाहिर लागेको फोहोर पखाल्ने तयारीमा हुनुहुन्छ।
यो फोहोर होइन, यो सत्य हो। यो फोहोर हामी त किनभने हाम्रो दाइ सही सत्य हो र अरूले लगाएको फोहोर हामी पखाल्न तयार छौँ। यो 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 अब छिट्टै हुन्छ, मेरो दाइ बाहिर निस्किन्छ, छिट्टै आउँदैछ त है तेरिका, अब त्यहाँबाट त्यहाँ आइपुग्यो, त्यहाँबाट त्यहाँ आइपुग्यो, कुन दिन कुर्सीमा गएर बस्ने ठेगानै छैन।
कहिले कहिले चाहिँ ठ्याक्कै अपेक्षा चाहिँ 84
विचार गरिराख्नुहोस्, हेर्नुहोस्, यो 3 करोड जनताको ढुकढुकी हो, 3 करोड जनताको माया हो। हेर्नुहोस् अहिलेसम्म कतिको आँसु बगेको छ, कति के गरे मेरो दाइ अटिट भएर भित्रै भित्रै रोएर हुन्छ, बिरामी भएर हुन्छ, यो जनताले रोआएको छ, यिनीहरूलाई यसको आँसु मैले पुग्नुपर्छ भनेर उहाँ भित्रै भयो भने अटिट भएर बसेर चाहिँ गर्नुभएको छ। यदि अरू जस्तो यताउता मिलौँ त यो फाइल बन्द गरौँ यो गरौँ भने भएदेखि सबैजनालाई तै चुप मै चुप भन्ने भएदेखि उहिले काम कुरो सिद्धेर मेरो रवि दाई बाहिर आइसक्नुहुन्थ्यो। किनभने 3 करोड जनताको ढुकढुकी हो, 3 करोड जनताको आँसु झरेको छ, त्यसको आँसु म पुग्नु छ र मैले यिनीहरूको सम्झौता गर्नु हुँदैन भनेर एक ढिक्का भएर किन चाहिँ आफ्नो शरीरलाई पनि दाउमा राखेर किन यही जनताको लागि भनेर उहाँ बस्नु भएको हो, यो ढुक्क भएर बस्नु हजुरहरूले।
यति बेला भित्र उहाँको अवस्था कस्तो छ भन्ने कुरा धेरै सार्वजनिक त भएको छैन, तर उपनिर्वाचनलाई लिएर राजसपाले जो अपेक्षा गरेको छ नि, यो अपेक्षा अनुसारको मत आउँछ परिणाम निकाल्न?
आफै कस्तो कुरा रवि दाईको कस्तो, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ, हामी यत्रो देख्नु भएन मिडिया सञ्जालमा यत्रो राम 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 जनताहरू मैले पनि देखेँ, यही हो जहाँ जाऊ रवि दाई, जता जाऊ रवि दाई, अरे यार लाल पूर्जा रवि दाई, हामी छौँ लाल पूर्जा यी भने बुढा यी हजुर कहाँ कुन दुनियाँ हुनुहुन्छ हजुर तपाईँ कुन दुनियाँ छ ल भन्नुहोस् त।
यो त ढुक्क भएर बसेको हुन्छ। आम्मै कस्तो कुरो गर्नु आयो तेरिका, यो कुरै नगर्नु, यो त एकदम सही कस्तो क्वेसन गर्नुभएको हजुरले पत्रकारज्यू। हजुर आफै सुन्नु न, चारैतिर जता हेर रवि दाई, जता हेर रवि दाई, हजुरले देख्नु भएको छैन? जता हेर रवि दाई, ढुक्क भएर बस्नुहोस्। यो त केही उयो गर्नु, मेरो रवि दाई आउने बित्तिकै सर्लक्क कुर्सीमा बस्ने पो हो कि के हुने? जनताको माझ माथि यहाँ हुन्छ, यहाँ शिरमा यो टुपी हो नि, यो माथि हुन्छ रवि दाई भने। हेर्नुहोस् न, देख्नु भएन? नक्कु झल्याउले आउँदाखेरिको परिणाम देख्नु भएन? मान्छेहरू कोही कता लुक्नु पऱ्यो, कोही कता लुक्नु, कति डर मान्छेहरूलाई देख्नु भयो भएन? यसरी बुझ्नुहोस् के तपाईँले कुरो।
ठिक छ, तपाईँको जुन खालको मुहारमा चमक देखिएको छ यो चमक ननिभोस् र आम जनताले राजसभाप्रति गरेको अपेक्षा पुरा होस्। भिडियोको अन्त्यमा छौँ, केही भन्नु छ?
हजुरहरू म अब हामी यतना सम्पूर्ण यी मिडिया दाजुभाइ मार्फत, हामी मिडिया दाजुभाइ भनेको यो देशको चौथो अङ्ग हो। हजुरहरूले नसुनेको कुरा, हजुरहरूले नदेखेको कुरा सम्बन्धित ठाउँमा देखाइदिन पर्छ। र रवि दाई अब छिटोभन्दा छिटो बाहिर आउँदै हुनुहुन्छ, बिस्तारै उहाँको स्वास्थ्यको लाभको कामना गर्दैछु र यही भन्दै दुई शब्द म यहीँ टुङ्गाउन चाहन्छु। नमस्ते।